राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट यहाँ रवि लामिछाने हैन यो देशको गृह मन्त्रीसम्म पनि पुग्नुभयो। तर उहाँ कहाँबाट परिचालित हो र उहाँको पार्टी कहाँबाट परिचालित थियो भनेर भन्नुपर्दाखेरि अमेरिकाबाट निर्देशित पार्टी। युवाहरूलाई नै नेतृत्व सुम्पिनुपर्छ भन्ने कुरा यो पूर्ण रूपमा चाहिँ सही होइन भन्ने लाग्छ। जेन्जीहरूको आन्दोलनलाई पछि गएर विभिन्न प्रकारका शक्ति केन्द्रहरूले जसले चाहिँ यो देशको चाहिँ एउटा गणतान्त्रिक व्यवस्थालाई असफल गर्न चाहन्थे तिनीहरूले आफ्नो अवसरको रूपमा प्रयोग गर्नको लागि पछि चाहिँ नि यो देशमा यो प्रकारको विदण्डता आज त्यो होइन सिंहदरबार, अब संसद भवन होइन सर्वोच्च अदालत जुन किसिमले चाहिँ खरानी भए, देश खरानी भएको छ आज जेन्जीहरूकै कारणले होइन, त्यो जेन्जीहरूको आन्दोलनलाई गलत ढङ्गले उपयोग गर्ने यहाँ विदेशी शक्ति केन्द्रहरूको विशेष गरी हात छ।
दर्शक महानुभावहरू नमस्कार। म कार्यक्रम प्रस्तोता सन्तोष सुनार। हाम्रो बिहानी मिडिया हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ हाम्रो राष्ट्रिय जनमोर्चा पार्टीका कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ पुर्ण बहादुर शाहीजी। आज हामीले उहाँसँग यो जेनजेडले गरेको हाम्रो यो आन्दोलन अनि सँगसँगै अहिलेको देशको परिस्थिति अनुसारका परिस्थितिमा भए गरेका केही घटनाहरूलाई लिएर सामान्य प्रश्न उत्तरहरू गर्नको लागि हामीले उहाँलाई यहाँ अगाडि उपस्थित गराएका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइहालौँ। सङ्घीयता, जो यो सङ्घीयता छ किन कमजोर देखिन्छ भन्नुहोस् त?
सङ्घीयता वास्तवमा नेपाली जनताको आवश्यकताको विषय थिएन र नेपालको कुनै पनि राजनीतिक मुभमेन्टमा सङ्घीयताको विषय उठेको थिएन र नेपाल जस्तो सानो मुलुक जहाँ भौगोलिक विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता भएको मुलुकमा हैन यहाँ सङ्घीयताको आवश्यकता होइन। यहाँ कुनै पनि दृष्टिकोणले सङ्घीयता यहाँ चाहिँ नेपालमा आवश्यक छैन, किनभने यो नेपाली जनताको आवश्यकताको विषय होइन। नेपालमा अस्थिरता सिर्जना गर्नको लागि विशेष गरी भारतीय साम्राज्यवादी शक्ति केन्द्रहरूले हिजोदेखि नै नेपालको चाहिँ राजनीतिलाई एउटा अस्थिर बनाएर यहाँको चाहिँ एउटा सार्वभौम सत्तालाई कमजोर बनाएर उसले सिङ्गो नेपाललाई चाहिँ क्ल्याप्स गर्न नसकेपछि अब टुक्रा टुक्रामा विभाजन गरेर एक मधेस एक प्रदेश होइन सिङ्गो नेपाललाई लिन नसके पनि अब त्यसभित्र एक मधेस एक प्रदेशका कुराहरू उछालेर पूर्व मेचीदेखि।
मैले तपाईँको कुरालाई काट्न चाहेँ।
हजुर,
जसरी बाहिरी मुलुकले कुनै पनि देशलाई त सिधा हस्तक्षेप चाहिँ गर्न त मिल्दैन होइन? हस्तक्षेप गर्नको लागि पनि त उसलाई त परिचालन गर्ने त उसलाई त केही न केही तत्त्व चाहिन्छ। ती तत्त्वहरूको बारेमा केही खुलासा गर्न सक्नुहुन्छ?
यस्तो छ सन्तोषजी, अब नेपाल अहिले पनि अर्ध सामाजिक अर्ध औपनिवेशिक राजनीतिक अवस्थामा छ। त्यसैले नेपालमा राजनीतिक परिवर्तनहरू हुने गर्छन्, तर त्यो परिवर्तन पछि अब नेपाली जनता वास्तविक सार्वभौम सत्ताका मालिक हुन सकेको अवस्थाको महसुस भइरहेको छैन। 2007 सालमा राणा शासनका विरुद्ध नेपाली जनता लड्यो हैन। अब राणा शासन अन्त भइसकेपछि पनि अब त्यो त्यति बेलाको चाहिँ दिल्ली सम्झौताले हैन त्यो चाहिँ भारतीय चाहिँ स्वार्थ आफ्नो पुरा गर्नको लागि त्यो त्यति बेलाको अन्तरिम चाहिँ सरकार अन्तरिम मन्त्रीमण्डलमा पनि उसका एजेन्टहरू जो भद्रकाली मिश्र जस्ता मान्छेहरू।
दर्शक महानुभावहरू, हाम्रो अध्यक्षज्यूले यो सङ्घीयताको बारेमा भन्दै हुनुहुन्थ्यो। मैले सोधेको थिएँ सङ्घीयता किन कमजोर देखियो भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ सङ्घीयता हामीलाई खासमा आवश्यकतै थिएन, यो बाहिरी तत्त्वहरूको कारणले हाम्रो देशमा चाहिँ एक प्रदेश एक मधेस त्यस्तै अरू विभिन्न मुद्दाहरू उठाएर हाम्रो देशमा चाहिँ यो यस्तो अहिले आएर यो परिस्थिति सिर्जना भयो भन्ने उहाँको धारणा छ। अनि त्यसमा पनि अब मेन गरेर अहिले मुख्य देखिएको हालै घटेको घटना भदौ 23 र 24लाई हेरौँ होइन, यो के साँच्चै आवश्यकतै थियो त जेन्जेड? यो आन्दोलन आवश्यकतै थियो, किन भयो?
यो आन्दोलन अब मानव सभ्यताको इतिहास, सङ्घर्षको इतिहास हो, हैन? हिजो जङ्गली युगको अवस्थाबाट मानव आज चाहिँ प्रविधिको युगमा आइसक्यो, जुन आइरहेको अवस्था छ, यो सङ्घर्षकै आयामबाट चाहिँ नि यो अवस्थामा आइपुगेको हो। तर सङ्घर्षका रूप, त्यसका परिणाम हैन ले सकारात्मक नकारात्मक प्रभाव के पार्ने भन्ने कुरा हो।
हजुर
अब सन्तोषजी, यहाँले सोध्नुभएको विषय जेन्जि आन्दोलन बारेमा सोध्नु खोज्नुभएको होला, हैन?
हजुर
यो जेन्जि अङ्ग्रेजीमा जेनजेड भनेर भनिन्छ, नेपालीमा जेन्जि भनेर भनिएको छ।
हजुर,
यो 13 देखि 28 वर्षसम्मको उमेर समूहको चाहिँ पिँढीलाई, नयाँ पिँढीलाई, हैन, त्यो जेनेरेसनलाई जेनजेड भनेर भनिएको हो, हैन? अब आज जेनजीहरूको आन्दोलन जुन रूपले उठान भएको थियो, हैन, अब सामाजिक सञ्जालमाथिको प्रतिबन्ध मुख्य विषय थियो, हैन? त्यो सरकारले अब एउटा चाहिँ मिडियामाथि जुन प्रकारले नियमन गर्न खोजेको थियो, त्यो राज्यले एउटा कानुन बनाएर, एउटा मापदण्ड बनाएर, हैन, त्यो मापदण्डमा लैजानु पर्ने ठाउँमा एकाएक केपी शर्मा ओलीको सरकारले प्रतिबन्ध लगाउनु गलत थियो,
यसलाई तपाईँले लोकतान्त्रिक भन्नुहुन्छ कि दमनकारी भन्नुहुन्छ?
त्यो गलत थियो, त्यो अधिनायकवादी थियो, हैन?
ल भन्नुहोस्।
त्यसैले हाम्रो पार्टीले पनि त्यो कुरालाई बेठिक थियो र जेनजीहरूले उठाएका जो चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुरा र भ्रष्टाचार, पछि आएर भ्रष्टाचार र सुशासनका कुराहरू पनि जोडिएका छन्।
हजुरको कुरा अनुसार
भ्रष्टाचारको विरुद्धमा त राष्ट्रिय जनमोर्चा
यो लोकतान्त्रिक होइन, यसरी प्रतिबन्ध लगाउनु लोकतान्त्रिक होइन।
प्रतिबन्ध लगाउनु लोकतान्त्रिक होइन, राज्यको मापदण्डमा ल्याउनु पर्थ्यो, विधि र कानुन सम्मत तरिकाले ल्याउनु पर्थ्यो। एकाएक जुन प्रकारले बन्द गरियो त्यो आक्रोश भयो र अनि त्यही जेनजीहरूको आन्दोलनलाई पछि गएर विभिन्न प्रकारका शक्ति केन्द्रहरूले जसले चाहिँ यो देशको चाहिँ एउटा गणतान्त्रिक व्यवस्थालाई असफल गर्न चाहन्थे, तिनीहरूले आफ्नो अवसरको रूपमा प्रयोग गर्नको लागि पछि चाहिँ नि यो देशमा यो प्रकारको विदण्डता आज त्यो होइन सिंहदरबार, अब संसद भवन, होइन सर्वोच्च अदालत जुन किसिमले चाहिँ खरानी भए, देश खरानी भएको छ आज जेनजीहरूकै कारणले होइन, त्यो जेनजीहरूको आन्दोलनलाई गलत ढङ्गले उपयोग गर्ने यहाँ विदेशी शक्ति केन्द्रहरूको
जेनजेड आन्दोलन यो प्रतिबन्धकै कारणले भएको हो कि देशमा भएको भ्रष्टाचारको विरुद्धमा भएको हो, केही भन्न सक्नुहुन्छ?
यो जेनजेड आन्दोलन यो नयाँ पुस्ताले अन्याय, अत्याचार र एउटा चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरूका विरुद्ध आवाज उठाउनु पनि स्वाभाविक छ। त्यो अवस्थामा त्यो उसले ठिक छ। तर जुन किसिमले विध्वंस भयो, जुन किसिमले राज्यको ठुलो चाहिँ सङ्ख्यामा चाहिँ एउटा नोक्सानी भयो, त्यो गलत छ। त्यो जेनजीहरूले गरेको होइन, त्यो विदेशी शक्ति केन्द्र र यहाँका जसले चाहिँ यो गणतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्थालाई कमजोर बनाउन चाहने र प्रतिक्रियावादी होइन साम्राज्यवादी शक्ति केन्द्रहरूको हरकतका कारण आज देशले यो स्थिति भोग्न परेको हो।
यो जेनजेड आन्दोलनका क्रममा विभिन्न भवनहरू तोडफोड भए, विभिन्न लगभग हाम्रा विभिन्न मन्त्रीहरूलाई पनि एकदम निर्घात तरिकाले कुटपिट पनि भयो होइन? यो यसमा संलग्न व्यक्तिहरूलाई कानुनीको दायरामा ल्याउनु उचित हो कि अनुचित हो?
यो यस्तो छ, यो तोडफोड, आगजनी, लुटपाट गर्ने कुरा यो राम्रो कुरा होइन। कानुनसम्मत कुराले छानबिन गरेर यो राष्ट्रिय स्तरमा आयोग पनि बनेको छ, यसले निष्पक्ष छानबिन गरोस्। जो आगजनी लुटपाटको घटनामा संलग्न भएका छन् तिनीहरूलाई कानुन बमोजिम कारबाही होस्, कारबाही हुनुपर्छ, न कि राजनीतिक प्रतिशोधको आधारमा होइन। होइन, अब राजनीतिले त तोडफोड, आगजनी, लुटपाटलाई प्रोत्साहन दिने कुरा भएन। सुशासनका कुरा उठाउनु ठिक थियो होइन, भ्रष्टाचार थियो, व्याप्त भ्रष्टाचार छ, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनु त्यो राज्यको दायित्व हो। तर जाने व्यक्तिका घरहरूमा आगजनी गर्ने, सरकारी सम्पत्तिको लुटपाट गर्ने, जस्तै यी हाम्रै पार्टी अफिस पनि तपाईँको चाहिँ यहाँ निशानामा परेको छ। हामी राष्ट्रिय जनमोर्चाले सदनदेखि सडकसम्म, गाउँ बस्ती बस्तीसम्म चाहिँ नि यो भ्रष्टाचार, यो कमिसनखोर, यो व्यथितिका विरुद्ध चाहिँ आवाज उठाउँदै आएको हो, अभियान चलाउँदै आएको हो। राजनीतिक पार्टीहरूलाई सचेत हुनुपर्छ है, नत्र भने देशले विकराल स्थिति बेहोर्नेछ, खबरदार भनेर भन्दै आएको थियो। तर पनि हामी पनि निशानामा पऱ्यौँ, हाम्रो पार्टी पनि निशानामा पर्यो। तर त्यो हामीले जेन्जीका कारणले हाम्रो पार्टी निशानामा पर्यो भनेका छैनौँ। यसभित्र अवसरवादी तत्त्वहरू छ, आफ्नो स्वार्थ सिद्ध गर्ने तत्त्वहरू छ। त्यो तत्त्वहरूका कारण हाम्रो पार्टीमाथि आक्रमण भएको हो।
हाम्रो जो यो अहिले जेन्जेड आन्दोलनपछि अहिले जो देशमा चाहिँ हाम्रो युवाहरूलाई नै नेतृत्व हातमा सुम्पिनुपर्छ भन्ने धारणा रहेको छ, यसलाई तपाईँहरूको पार्टीले कतिको स्वीकार गर्छ ल भन्नुहोस्।
यो जहाँसम्म लाग्छ युवाहरूलाई नै नेतृत्व सुम्पिनुपर्छ भन्ने कुरा यो पूर्ण रूपमा चाहिँ सही हो। किनभने युवाहरू भविष्यका कर्णधार हुन्, होइन? युवाहरू नै हरेक क्षेत्रमा भोलि चाहिँ यो समाजको चाहिँ परिवर्तन, यहाँ समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचारका विरुद्धमा आवाज उठाउन सक्ने शक्ति पनि युवा नै हो। अब देशमा चल्ने कुनै राजनीतिक मुभमेन्टहरूमा लाई सही ट्र्याकमा लैजाने शक्ति भनेको पनि युवै हो। तर युवा अलिकति चाहिँ एउटा विश्व दृष्टिकोणबाट सामाजिक हितको निम्ति, होइन, कुनै पनि एउटा चाहिँ त्यो सामाजिक चाहिँ एउटा हितको निम्ति केही न केही राजनीतिक रूपले सचेत भएको युवा पनि हुन जरुरी छ, होइन? राजनीतिमा नेतृत्व गर्ने भन्ने कुरा त अलिकति चाहिँ दर्शन सम्बन्धी, राजनीति सम्बन्धी, होइन, अलिकति ज्ञान भएर, अलिकति चेतना भएर, अलिकति त्यो प्रकारको अभ्यास, त्यो प्रकारको धैर्यता, होइन, हिजोदेखिको चाहिँ लगनशीलता, होइन, त्यो आवश्यक छ। अहिलेका युवाहरूमा कतिपय चाहिँ राजनीति गर्नुहुन्न, राजनीतिमा जोडिनुहुन्न भन्ने छ, त्यो गलत हो। सबै चिजको कमान शक्ति भनेको राजनीति हो। राजनीतिमा युवाहरूले चासो राख्नुपर्छ, होइन? हाम्रो समाज, नेपाली समाज वर्गीय छ, होइन? यहाँ व्याप्त शोषण छ, भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, शासन सत्तामा पुग्नेहरूको मनपरी छ। त्यसका विरुद्धमा सही आवाज उठाउन युवाहरूको आवश्यकता छ। तर ती युवाहरू राजनीतिक रूपले पनि एउटा पाको हुन जरुरी छ, राजनीतिक रूपले पनि प्रशिक्षित भएको हुन जरुरी छ, होइन? त्यो समयसम्म युवाहरूलाई जुनसुकै गलत तत्त्वहरूले पनि प्रयोग गर्न सक्ने हुन्छ।
यसको लागि हजुरले भन्न खोजेको यो युवालाई नेतृत्व दिने तर युवा सम्हाल्ने व्यक्ति पनि चाहियो, होइन?
युवा सम्हाल्ने व्यक्ति चाहियो।
हजुर,
युवाहरूमा त्यो प्रकारको चेत पनि हुनु पर्यो, राजनीतिक चेत पनि हुनु पर्यो, होइन? हामीले कसको निम्ति राजनीति गर्ने अनुभव पनि चाहियो।
एउटा राजनीतिक अनुभव पनि चाहियो, होइन?
जस्तै अहिलेका चाहिँ वृद्धहरू हिजोका पनि युवा थिए, त्यही युवा पिँढीबाटै आएर आज चाहिँ नि 60-70 वर्षका चाहिँ उमेर हुँदा पनि राजनीतिक नेतृत्वमा हुनुहुन्छ, होइन? त्यसैले अहिलेका युवाहरूले पनि यो दर्शन, इतिहास, राजनीति, होइन, देशको अवस्था के छ, हाम्रो चाहिँ सामाजिक अवस्था के छ, यसको वर्गीय धरातल के हो, यसको बारेमा चिन्तन गर्न, बहस गर्न, अध्ययन गर्न जरुरी छ। न कि युवाहरूलाई राजनीतिमा ल्याउनुहुन्न भन्ने होइन, नेतृत्वमा ल्याउनुहुन्न भन्ने होइन। हाम्रो पार्टीले पनि युवाहरूलाई नेतृत्वमा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो। तर राजनीतिक चेत हुनपर्छ। राजनीतिक रूपमा अलिकति अध्ययन गरेर, होइन, विश्व दृष्टिकोणको बारेमा अलिकति जाने जानकारी लिएर आएको युवा, सचेत युवा हुन जरुरी छ।
अनि हाम्रो यो अहिले देशमा जसरी वन जङ्गलमा च्याउ उम्रिन्छ त्यसै गरी हाम्रो यो पार्टीहरू उम्रिरहेको छन्, होइन? 123-24 कति दर्ता भयो भन्ने कुरो आइरहेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यो त अब लोकतान्त्रिक अभ्यासमा, अब हामी अहिले लोकतान्त्रिक अभ्यासमा छौँ के अरे, दल खोल्ने अधिकार छ होइन। त्यो भएको हुनाले अब त्यो अधिकारको प्रयोग गरेर दल खोल्न पाइन्छ होइन। तर दल के को निम्ति खोल्ने होइन, राजनीति के को निम्ति गर्ने? राजनीति सेवाको निम्ति हो नि। यहाँ त हाम्रो देशमा त्यस्तो भइरहेको छैन। राजनीति एउटा चाहिँ व्यवसाय भएको छ। राजनीतिको नामबाट कमाइ खाने, लुट्ने होइन, ठुला ठुला चाहिँ आज चप्पल लगाउने हैसियत नभएको मान्छे राजनीतिमा दल खोल्यो, राजनीतिमा प्रवेश गर्यो, माथि सत्ताको भागबन्डामा चाहिँ प्रवेश गर्यो, मन्त्री भयो, सांसद भयो, मन्त्री भयो, अनि उसले चाहिँ नि देशको लागि नसोच्ने, जनताको लागि नसोच्ने होइन, अनि चाहिँ नि आफ्नो भविष्य कसरी बन्छ भन्ने एउटा चाहिँ नि प्रवृत्तिबाट पनि अगाडि बढिरहेको छ। तर एउटा लोकतान्त्रिक अभ्यासको लागि दल खोल्नु त्यसलाई नराम्रो मानिन्न। दल के को निम्ति खोल्ने, राजनीति के को निम्ति गर्ने, व्यक्तिगत स्वार्थको निम्ति गर्ने या चाहिँ सामाजिक हितको निम्ति गर्ने, त्यो प्रमुख कुरा हो।
ठिक छ। अनि अहिले जो यो देशमा चाहिँ राजतन्त्रको पनि आवाज उठिरहेको छ, यो चाहिँ यो देशको लागि जनताहरूको राजतन्त्रप्रतिको लगाव हो कि यो एउटा देशप्रतिको, देशमा भएको यो परिस्थितिप्रतिको असन्तुष्टि हो? ल भन्नुहोस् त।
सन्तोषजी, यो राजतन्त्र जहाँसम्म यो चाहिँ एउटा निरङ्कुशतामा आधारित छ होइन। अब बाबु राजा, हिजो बाजे राजा भयो, बाबु राजा भयो, उसको छोरा नाति पलान्ती उसको दर सन्तानसम्म राजै हुनपर्ने, त्यो एउटा चाहिँ नि जुन प्रकारको प्रवृत्ति हो नि, त्यो एउटा चाहिँ जानीय निरङ्कुशतामा आधारित शासकीय संरचना हो होइन। अब नेपाली जनताले पटक पटकका जाने आन्दोलनहरूबाट होइन, 46मा संवैधानिक राजतन्त्र भनेर होइन, अब 17 सालमा बहुदलीय व्यवस्थामाथि कु गरेर राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे, लादे होइन। अब अहिले चाहिँ कतिपय राजावादी अब जनमत पनि देखिन्छ, उनीहरूले अहिलेको व्यवस्थाभन्दा हिजोको अब पञ्चायती व्यवस्था आज अथवा राजा हुँदाखेरि चाहिँ शोषण थिएन, भ्रष्टाचार थिएन भन्ने कुरा गर्छन्, त्यो निराधार हो।
यो इतिहास नजानेरै गरिएको कुरा जस्तो भयो।
उनीहरूले नबुझेरै हो अथवा उनीहरूका पक्ष पोषण गर्नेहरूले भन्नु त स्वाभाविकै हो, तर वास्तविक त्यो होइन।
हजुर
हिजो दरबारमा पनि ठुला ठुला हत्याकाण्डहरू हुने गर्थे।
हजुर।
नमिता सुनिता काण्ड जस्ता चाहिँ होइन चेली बेटीमाथिका बर्बर अन्याय अत्याचारहरू पनि हुन्थे। त्यहाँ चाहिँ नि उनीहरूका भाइ भारदारहरू बिचको ठुलो खिचलोको कारण एकदमै त्यहाँका हत्याकाण्डका श्रृङ्खलाहरू त्यतिखेर पनि हुन्थे। त्यतिखेर पनि राज्यकोषको बर्मलुट भइरहेको अवस्था थियो होइन। त आज चाहिँ नि आज यो संसदीय व्यवस्था हाम्रो देशमा अहिले गणतान्त्रिक यो व्यवस्थाको अभ्यास गरिरहेका छौँ हामीले। यो नेपाली जनताको 7 दशक लामो सङ्घर्ष र बलिदानीको इतिहास हो, इतिहासबाट प्राप्त यो व्यवस्था हो। आज राजावादीहरूले अब यो दलहरूले केही गर्न सकेनन्, अब यो देशको चाहिँ नि बचाउ, राजा आऊ देश बचाऊ भनेर जुन भनिरहेछन् यो निराधार हो। राजा आएर देश बचाउन सक्ने भएको भए राजा महेन्द्रकै पाला कालापानीमा भारतीय सेना बसिरहेछ, तैनात छ होइन। त्यसैले त्यतिखेर किन हटाउन नसकेको? सीमा विवाद त त्यतिखेरदेखि नै थियो होइन, भ्रष्टाचार त्यतिखेरदेखि नै थियो होइन। त्यसैले यो संसदीय व्यवस्था समग्र रूपमा जनताको व्यवस्था नभए पनि निरङ्कुश राजतन्त्रभन्दा यो प्रगतिशील मानेको छ हाम्रो पार्टीले होइन। त्यसैले अहिलेको संविधान, अहिलेको व्यवस्थाको रक्षा गरेर नै अगाडिको व्यवस्थामा जानपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो।
कति देशमा अहिले यो जुन परिस्थिति छ, यो हाम्रो समाज, हाम्रो देश अहिले चाहिँ सङ्कटको अवस्थामा छ होइन। यो सङ्कटको अवस्थालाई हेरेर यो अवस्थालाई हामीले सुधार गर्नको लागि के कदमहरू चाल्नुपर्छ, यसबारे पनि केही कुराहरू प्रश्न पार्न सक्नुहुन्छ?
धन्यवाद सन्तोषजी। अहिले जुन प्रकारको चाहिँ राजनीतिक अवस्था छ, देश अत्यन्तै खतरनाक मोडमा चाहिँ नि गुज्रिरहेको अवस्था हो। हिजो हामीले एमसिसी सम्झौताका विरुद्ध पनि बेला पनि यो एमसिसी सम्झौता यो खारेज गरिनुपर्छ, यो संसदबाटै पारित गर्नुपर्ने आवश्यकता होइन, यो खारेज गरिनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता थियो। र यो देशका राजनीतिक पार्टीहरूले एमसिसी सम्झौता व्याख्यात्मक टिप्पणीका नामबाट चाहिँ पारित गर्ने काम भयो। र आज यो हामीले जेन्जि आन्दोलन जो भर्खरै भइरहेको छ, जेन्जि आन्दोलनमा उठेका विषयवस्तुहरू सही हुँदाहुँदै पनि आज साम्राज्यवादी शक्ति केन्द्रहरूले यो नेपाललाई जसरी चाहिँ खरानी बनाउने होइन दुष्प्रयास गरे, त्यो त्यसैको परिणाम पनि हो होइन। किन भन्दा यो दुई दिनको आन्दोलनले मात्रै यो देश खरानी हुन पुगेको छैन। यो एमसिसी सम्झौतादेखि हालसम्मका चाहिँ क्रियाकलाप, षड्यन्त्र, योजनाहरू छ होइन। त्यो एमसिसी सम्झौता इन्डो पेसिफिक स्ट्राटेजी भन्छ होइन, ऐने अमेरिकी सैन्य शक्तिको अखडा बनाउन चाहन्थ्यो अमेरिकी साम्राज्यवादीले। र आज हाम्रो देशका राजनीतिक पार्टीहरूभित्र हरेक प्रकारका उसका एजेन्टहरू होइन, के एनजिओको नामबाट होस् या राजनीतिक पार्टीभित्रै पनि चाहिँ उसका आफ्ना एजेन्टहरू घुसाएर आफ्नो स्वार्थ सिद्ध गर्ने चाहिँ योजना थियो। त्यो हुँदाहुँदै त्यसबाट पनि आफ्नो उद्देश्य पुरा नभएपछि यहाँ दल नै खडा गरियो। तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट यहाँ रवि लामिछाने होइन यो देशको गृह मन्त्रीसम्म पनि पुग्नुभयो। तर उहाँ कहाँबाट परिचालित हो र उहाँको पार्टी कहाँबाट परिचालित थियो भनेर भन्नुपर्दाखेरि अमेरिकाबाट निर्देशित पार्टी हो होइन, अमेरिकी साम्राज्यवादबाट निर्देशित पार्टी हो। र उहाँ आज चाहिँ नि रासपा, यो घन्टी पार्टी, यो देशको विकल्प राजनीतिक शक्ति हो भनेर कतिपयजना भ्रम सिर्जना गरिरहेका छन्। त्यो नितान्तै गलत छ होइन। त्यसैले त्यो विकल्प हुन सक्दैन। विकल्प नेपाली जनताले त खोज्नु जरुरी नै छ। फेरि यो देशका ठुला बनाउँदा राजनीतिक पार्टीहरूले पनि जुन प्रकारका पार्टीका चाहिँ घोषणापत्रहरू छन्, जुन प्रकारका चाहिँ विधानमा उल्लेख भएका कुराहरू छन्, त्यो अनुसारको काम गर्न नसकिरहेको ज्वलन्त उदाहरण पनि हो। किन भन्दा प्रमुख कारण भ्रष्टाचार नै हो होइन। प्रमुख कारण अर्को चाहिँ नातावाद कृपावाद नै हो होइन। त्यसो भएको हुनाले नेपाली जनताले विकल्प त खोजी नै रहेका छन्। त्यसैले अहिले जुन प्रकारको एउटा राजनीतिक सङ्कट छ, यो सङ्कट पनि संवैधानिक प्रक्रियाबाट यो सङ्कटको समाधान गरिनुपर्छ, न कि देशलाई सधैँभरि द्वन्द्वमा फसाएर होइन। साम्राज्यवादी शक्ति केन्द्रहरूले त देशलाई द्वन्द्वमा फसाउने, यहाँ राजनीतिक अस्थिरता सिर्जना गर्ने, यो देशको भूमि र जनतालाई प्रयोग गरेर अमेरिकी साम्राज्यवादले अनि चीनमाथि धावा बोल्ने उसको प्रमुख ग्रान्ड डिजाइन हो होइन। अब यो देशकोमा जुन प्रकारको चाहिँ राजनीतिक सङ्कट आएको छ, यो संवैधानिक तवरले यसको चाहिँ निकास खोजिनुपर्छ। अहिले चाहिँ नि अब दलको विकल्प दल नै हो, फेरि योभन्दा फरक चाहिँ गएर हुँदैन। यहाँ प्रत्यक्ष कार्यकारीका कुराहरू पनि आएका छन्। नेपालको परिवेशमा होइन यो चाहिँ नि विभिन्न शक्ति केन्द्रहरूको प्रभाव अहिले पनि हाम्रो राजनीतिमा पर्ने गर्छ होइन। विशेष गरी अझ साम्राज्यवादीहरूको प्रभाव यो यहाँको राजनीतिमा पर्ने गर्छ। त्यसो भएको हुनाले प्रत्यक्ष कार्यकारीमा जाने हो भने पनि भोलि ऊ निरङ्कुशता हुन सक्ने होइन। यहाँको चाहिँ नि एउटा जुन चाहिँ नि एउटा लोकतान्त्रिक चाहिँ नि एउटा चाहिँ नि मूल्य मान्यताहरू त्यो समाप्त भएर जाने होइन, त्यो चाहिँ नि बढी खतरा छ। त्यसैले अहिले जुन प्रकारले जुन कोणबाट यो चाहिँ प्रत्यक्ष कार्यकारीका कुराहरू उठिरहेका छन्, यो पनि गलत छ। र यो यदि मैले भनिहालेँ, यो अबको निकास भनेको यो संवैधानिक निकास होइन नै खोजिनुपर्छ। अब अहिलेको चाहिँ नि यो सरकारमाथि पनि विभिन्न प्रकारका प्रश्न चिन्हहरू उठेका छन् र अब संसद पुनर्स्थापनाको लागि पनि अदालतमा चाहिँ अब त्यो बहस चलिरहेको छ। यदि संसद पुनर्स्थापना भएछ भने पनि त्यो स्वागतयोग्य कुरा नै हो। किन भन्दा अहिलेको सरकार असंवैधानिक सरकार नै हो। हिजो टिके सरकार भनेर भनिन्थ्यो नि ज्ञानेशाहीको पालामा, त्यस्तै अहिलेको यो सरकार पनि संवैधानिक होइन। तर यदि समय परिस्थिति अनुसार निर्वाचन नै हुने रहेछ भनेपछि पनि निर्वाचनमा गएर देशलाई राजनीतिक निकास दिनुपर्छ, संवैधानिक निकास दिनुपर्छ। यो नेपाली जनताको 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेको जुन एउटा संविधान छ, भलै त्यो संविधान पूर्ण रूपमा नेपाली जनताको पक्षमा नभए पनि त्यहाँभित्रका केही कुराहरू जस्तै सङ्घीयताका कुराहरू, कतिपय नमिलेका कुराहरूलाई भोलि चाहिँ संशोधन गरेर जानुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि मूल ट्रेन्ड, संविधानको मूल ट्रेन्डलाई लोकतान्त्रिक एउटा जुन प्रकारको मौलिक अधिकारका कुराहरू छन्, यसको संरक्षण, यसको हित हुने गरेर, यो संविधानको जगेर्ना हुने गरेर निर्वाचनमा गएर नै एउटा नयाँ प्रकारको देश र जनताको पक्षमा हिजोदेखि अहिलेसम्म आवाज उठाउँदै आएको राजनीतिक शक्ति, राजनीतिक विचार, त्यो दर्शन बोकेको पार्टीलाई आत्मसात नेपाली जनताले गर्न जरुरी छ।
धन्यवाद, हजुरको एकदम बहुमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यससँगै हामी पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। धन्यवाद।